सुनाउनको लागि नेपाल पत्रकार महासङ्घका पूर्व सभापति एवं वरिष्ठ पत्रकार तारानाथ दाजुलाई म हार्दिक अनुरोध गर्दछु। उहाँबाट समसामयिक कुराहरू पनि केही सुनौँ, यहाँको घरभित्रको पनि कुरा सुनौँ र यताको पनि कुरा गरौँ, उताको पनि कुरा सुनौँला। धन्यवाद।
हाम्रो प्रमुख आयुक्तज्यू, वन्दनाज्यू, सरुज्यू, सबै राजा घलेज्यू, सबै यहाँ आउनुभएका साथीहरू, सर्वप्रथम त म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यो एउटा दुई दिने सम्मेलनको सन्दर्भमा एटलान्टा आइपुग्दा यहाँहरूले समय निकालेर मेहनत गरेर एउटा कम्युनिटीको महत्त्वपूर्ण साथीहरूको यो साँझ हामीलाई मिलाइदिनु भयो र यहाँहरूले सम्मान पनि व्यक्त गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मैले भन्ने कुरा चाहिँ वास्तवमा के भन्ने भनेर त्यस्तो सोचेको छैन। अब हामीले छलफल गर्न पर्ने धेरै विषयहरू हुन सक्छ, त्यसैले म संवादमै यो कुराहरू हामी गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। अब मुलुकभित्रको त यहाँहरूले हेरि नै रहनुभएको छ। मुलुक अहिलेको दुनियाँमा संचारको यत्रो व्यापक विकास भएको छ प्रविधिको, त्यस मार्फत कुनै पनि सूचनाहरू, जानकारीहरू, घटनाहरू चाहिँ अहिले संसारको कुन ठाउँमा को मान्छे बसिरहेछ भन्ने कुराले खास फरक पार्दैन। कतिपय खबरहरू त देशभित्रकै खबरहरू, सहरभित्रकै खबरहरू पनि हामीले प्रवासबाट पाउँछौँ, यस्तो भएछ नि, त्यहाँ भएछ, पहिला यहीँ आइपुग्छ। त्यसैले अहिले नयाँ कुराहरू केही भनिदिनु पर्ने, यस्तो भइरहेछ अथवा यस्तो विचारहरू आइरहेछ, यस्तो प्रगति भयो अथवा यस्तो समस्याहरू देखियो भनेर सेयर गर्न हामीसँग कुनै नौलो चिज हुँदैन। अहिले सबै बराबर भइसक्यो। त्यसैले मुलुकको अवस्थाबारे यहाँहरू बढी चिन्तित हुनुहुन्छ, किनभने प्रवासमा बस्ने मान्छेहरू चाहिँ अझ बढी चिन्तित भएको देख्छु म, किनभने उहाँहरू विभिन्न किसिमको कारणले नै प्रवासिनु भएको छ नि धेरै जसो, रहरले भन्दा पनि। त्यसैले आफ्नो ठाउँ, आफ्नो जन्मभूमि राम्रो भइदियोस्, त्यहाँ प्रगति भइदियोस्, त्यहाँ शान्ति भइदियोस्, र आफूलाई पनि फर्केर त्यहाँ चाहिँ केही राम्रो काम गर्ने अवसर मिलोस् भन्ने चाहना मैले अधिकांशमा धेरैमा त्यो पाएको छु। सबैमा त नहोला तर धेरैमा त्यो पाएको छु। त्यसैले त्यो यहाँहरू जस्तो ले त्यो अपडेट भइरहनुहुन्छ र थाहा पाइराख्नुहुन्छ। तर पनि अहिले हामीले एउटा खुसीको कुरा भनौँ अथवा जे भनौँ, नेपाल अब हाम्रो पुस्ता जसरी हुर्केर आयो, जुन उतार चढाव एकदमै तीव्र तपाईँको चाहिँ एउटा चाहिँ पोलिटिकल ट्रान्जिसनबाट हामी गुज्रिँदै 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 अनेकौँ समस्याहरू भोग्दै भोग्दै अशान्तिको, अराजकताको, कलहको, असफलताको सबै कुराहरू भोग्दै भोग्दै नेपाल चाहिँ एक किसिमले अब अलिकति स्थायित्वको मार्गतर्फ जान्छ कि भन्ने बिन्दुमा पुगेको छ। तर पनि मान्छेलाई चाहिँ एउटा विश्वास चाहिँ छैन। हरेक नेपालीमा शङ्काको नै त्यो पक्ष चाहिँ धेरै छ। हो, हामीले चाहिँ यो पिस प्रक्रियालाई पनि एउटा टुङ्गोमा पुर्यायौँ भन्ने छ, संविधान पनि ल्यायौँ भन्ने छ, चुनावहरू पनि गऱ्यौँ भन्ने छ। अब एउटा चाहिँ आवधिक समयसम्म चाहिँ एउटा स्थायी हुने किसिमको सरकार पनि बन्छ होला भन्ने पनि देखिन्छन्। लोकल गभर्मेन्टको चाहिँ 20 वर्षदेखि चुनाव भएको थिएन, त्यो लोकल गभर्मेन्ट आयो, पावरफुल गभर्मेन्ट तल बनिरहेछ। अब अहिले चाहिँ नेपालको मिडियामा हेर्नु हो भनेदेखि पहिला फ्रन्ट पेज जस्तो भनौँ न, गोर्खापत्र हेर्नुभयो, कान्तिपुर हेर्नुभयो, ठुल्ठुलो न्युज पेपरहरूको फ्रन्ट पेज हेर्नुभयो या टेलिभिजनको स्क्रिनमा न्युजहरू हेर्नुभयो भने तपाईँले के पाउनुहुन्थ्यो भने 90% फ्रन्ट पेज प्रायोरिटाइज न्युजहरू कहाँ हुन्थ्यो? काठमाडौँबाट हुन्थ्यो। एभ्रिथिङ इन काठमाडौँ थियो। अहिले यो 2 हप्ता 3 हप्तादेखि म देखिरहेको छु त्यो सर्लकै चेन्ज भएको छ। अहिले चाहिँ टेलिभिजनमा पहिलो समाचार हेटौँडाबाट बन्छ, टेलिभिजनमा पहिलो समाचार धनगढीको आउँछ, न्युज पेपरको मेन न्युज चाहिँ पोखराको आउँछ। There is something is change, त्यस्तो पनि देखिए भइरहेछ। त्यसले एउटा साइकोलोजिकल एउटा वातावरण के बनिरहेछ देशमा भनेदेखि होइन, यो काठमाडौँ डोमिनेन्ट, काठमाडौँमै बसेपछि चाहिँ पावरफुल हुने, पहुँचवाला हुने, ठुलो मान्छे हुने, त्यहाँ नै जानुपर्छ, त्यही मात्रै एउटा ठाउँ छ, त्यहाँ पनि भएन भने चाहिँ विदेश भाग्नुपर्छ भन्ने जुन एउटा थियो, त्यो यस्तो घटनाहरूले अलिकति ल्याउँदो रहेछ कि चेन्ज। तल कन्फिडेन्स बढिरहेछ, तल लोकल लेभलमा कन्फिडेन्स बढिरहेछ, रिजनल सहरहरूमा कन्फिडेन्स बढिरहेछ। यो नेपाल भनेको त एउटा समग्र भूगोलको हरेक ठाउँ उस्तै हो है भन्ने भएको छ। जस्तो भनौँ यहाँ हरेक अमेरिकनलाई डिसी इम्पोर्टेन्ट छैन नि त, आफैमा हरेक सहर विशिष्ट छन्, सबै सम्भावनाहरू छन्, सबै मान्छेहरू बस्छन्। हाम्रो कुरै कुरा त हो नि गफ गर्दा हाम्रो भूतपूर्व 8 वर्ष मुलुकको राष्ट्रपति हुनुभयो रामवरण यादवजी, पहिलो राष्ट्रपति। अब उहाँले कुनै सक्रिय जीवन व्यतीत गर्नु छैन भनेको पोलिटिकल लाइफमा, तर उहाँलाई नि काठमाडौँ नै चाहिन्छ बस्नलाई। भनेको यो सांस्कृतिक जुन हाम्रो चाहिँ समस्या थियो नि त, उहाँ अब हामीले प्रेसिडेन्ट कार्टर चाहिँ यहाँ एटलान्टामा आएर यो यत्रो सेन्टर खोलेर उहाँ त डिसी बस्नु भएको छैन, कुनै पनि प्रेसिडेन्ट कहीँ बसेको छैन। हाम्रो हेर्नुहोस् प्राइम मिनिस्टर भएको मान्छेहरू या राष्ट्रपति भएको मान्छेहरू या मन्त्री भएको मान्छेहरूलाई मर्ने दिनसम्म उसलाई फर्मल पावरै चाहियो, मर्ने दिनसम्म उसले पार्टीको भए पनि पद चाहियो चाहियो, सकेसम्म त सरकारकै चाहियो। र एउटा मान्छे तपाईँको पब्लिक फिगर बनेर आएपछि उसलाई जनताले तिरेको करबाट उसको त्यो घाटसम्मको खर्च बेहोर्नै पर्यो। भनेको यो जुन राजा संस्कार हो नि, तपाईँको एउटा सामन्ती राजतन्त्रको जुन भन्छ भनेर हामी भन्न त भन्थ्यौँ, तर त्यो हरेकमा त्यो सरिरहेछ र हरेकले चाहिँ आफूलाई राजा देखिरहेछ। अब नेपालको अहिलेको मैले देखेको चाहिँ इन्टर्नल्ली मैले देखेको मूल समस्या नै के हो भने नेपालमा करिब 5,000 10,000 जति मान्छेहरूले आफूलाई राजा सम्झन्छ, 10,000 जति होला त्यो सङ्ख्या। पार्टीको सेन्ट्रल कमिटीमा हुनेहरू, सचिवहरू हुनेहरू, संवैधानिक अङ्गमा बस्नेहरू, मन्त्री हुनेहरू, प्रधानमन्त्री हुनेहरू अथवा इलिट्सहरूको एउटा जुन जमात हामी हरेक दिन उत्पादन गरिरहेछौँ, त्यो बोझ भइरहेछ देशलाई, ठुलो बोझ। त्यो बोझले चाहिँ हामीले अहिले जुन सिस्टमहरू डेभलप गरेर जान ट्राई गर्दैछौँ त्यो जान सक्दैन कि भन्ने जनतालाई चाहिँ शङ्का छ। स्थायित्व दिँदैनन् होला यिनीहरूले, यिनीहरू आफ्नो लागि नै यिनीहरूले गरिरह होला भन्ने त्यो एउटा जनताले साथ दिइरहेछ प्रोसेसहरूलाई, लिडरसिपलाई। तर लिडरहरूले चाहिँ एउटा आम पब्लिकलाई चाहिँ एउटा कन्फिडेन्ट डेभलप गर्न चाहिँ सकेका छैन। एउटा ठुलो तपाईँको चाहिँ एउटा फिलिङ छ, त्यो हाम्रो नेपालभित्र मात्र होइन, यहाँ पनि आयो। जस्तो तपाईँहरूले यहाँ स्टेज बनाउनु भयो, यो किन चाहिन्थ्यो र होइन? यहाँ मञ्च राख्नुभयो, हामीलाई डिस्टिङली फरक राख्नुभयो। यो जुन संस्कृति हो, हाम्रो समस्या चाहिँ यहाँ छ। यसले हामीलाई चाहिँ समानतामा चाहिँ लान चाहिँ रोक्छ। ठुलो मान्छे र सानो मान्छेको जुन भावना हो, उहाँले अघि श्रमको सन्दर्भ ल्याउनु भयो, श्रमको सम्मानको जुन अभावको कुराहरू हामी गरिराखेका छौँ, त्यो सबै यहीँबाट निश्रित हुन्छन्, यस्तै सोचहरूबाट, यस्तै संस्कारहरूबाट। यो त्यसैले एउटा ठुलो कल्चरल चेन्ज, एउटा डेमोक्रेटिक कल्चर, साँच्चीकै लोकतान्त्रिक संस्कार नेपालमा ल्याउन चाहिँ चुनौती छ, एकदमै ठुलो चुनौती देखाएको छु। त्यो ल्याउन सक्यो भनेदेखि चाहिँ हाम्रा धेरै समस्याहरू अलिकति राम्रो बाटोमा जान्छौँ कि। फेरि अर्को नेपालीहरूको एउटा राम्रो, अरू विदेशीहरूले भन्दाखेरि चाहिँ नेपाल चाहिँ अत्यन्तै लिबरल देश, संसारमै हरेक देशमा कहीँ न कहीँ केही न केही तपाईँको अतिवाद हुन्छ नि, फन्डामेन्टलिजम छ। तर नेपाल यस्तो ठाउँ हो, फन्डामेन्टलिजमहरू देखियो भने नेपालमा आश्चर्यजनक रूपमा फेरि त्यस्तो अतिवाद हुँदैन, प्रगति भइरहन्छ। जस्तो भनौँ न, नेपाल चाहिँ पोलिटिकल सिस्टम बनाउने कुरामा पनि मोर डेमोक्रेटिक सिस्टम बनाऊ, ह्युमन राइट्सलाई लाइक प्रतिको कमिटमेन्ट बढाउँ भन्दा पनि बढाउँ, मार्जिनलाइज्डहरू तलको मान्छेहरूलाई चाहिँ समावेशी गर्न चाहिँ आरक्षणहरू सुनिश्चित गरौँ, महिलाहरूलाई चाहिँ मा अगाडि ल्याउँ, यस्तो किसिमको जटिलताहरू त हुन्छ, फाइट गर्नुपर्छ। तर अन्तभन्दा नेपालमा परिवर्तन ल्याउन चाहिँ चाँडो सजिलो छ। एउटा प्रोग्रेसिभ इन्भाइरोमेन्ट पनि छ नेपालमा।
त्यसले नै अहिलेसम्म हामी बाँचेको। अब यो जुन ऊर्जा छ हाम्रो चाहिँ एउटा फेरि सामाजिक सद्भाव, कति नेपालीहरूमा जुन टलरेन्स, यो सद्भावको एकअर्काप्रतिको सम्मानको बावजुद पनि तपाईँको समस्याहरू आए हैन। त्यसैले यो तिन चारवटा कुरा, एउटा हाम्रो स्ट्रेन्थलाई पनि हेरौँ, हामी सिस्टम बसालेका छौँ, धेरै ढिलो भए पनि सिस्टमहरू बसाल्न अहिले एउटा राम्रो बाटोमा अलिकति अगाडि बढेको छ। तर जुन मैले अघि नै व्यक्त गरेँ, एउटा 5-10 हजार मान्छेले आफूलाई राजा सम्झने त्यो संस्कारलाई हटाउनलाई चाहिँ कसरी गर्ने होला, त्यो एउटा चुनौतीको कुरो छ। अर्को चाहिँ यो बीचमा जुन द्वन्द्व भयो, सशस्त्र द्वन्द्व, त्यसपछि जुन स्ट्रगलहरू भए, विभिन्न किसिमको अधिकारको स्ट्रगलहरू, त्यसले सिर्जना गरेको अतिवाद फेरि मैले अघि नै छैन भने अन्तको भन्दा कम छ, तर हाम्रो देशलाई चुनौती त्यस्ता अतिवादहरू पनि छन्, जस्तो कि हामी कहाँ जातीय भावनाहरू अहिले नराम्रोसँग बढेको छ। मधेस र पहाडको बिचको एउटा ठुलो विभाजन आयो, जुन यो दुईटा जुन क्षेत्रीय र जातीय जुन असन्तोषहरूले, असन्तोष हुनु स्वाभाविक हो, विभेदले, शोषणले, अत्याचारले, त्यो भोगाईले सिर्जना गर्यो होला, तर त्यसलाई अब ड्यु रेस्पेक्ट, त्यसको गुड म्यानेजमेन्ट गरेर त्यो भावनाहरू हटाउन चाहिँ सक्यो भने नेपाल अगाडि जान चाहिँ सक्छ। जनताको तहमा यो जातीय र क्षेत्रीय जुन घृणाको भाव मनभित्र गढेको छ त्यसलाई उखेलेर फाल्न पर्यो र नेतृत्व तहमा जुन सामन्ती संस्कार जकडिएर बसेको छ त्यसलाई फाल्न सक्यो भनेदेखि चाहिँ केही न केही परिवर्तन अनि नेपालले अलिक स्पिडका साथ लिन्छ कि जस्तो लाग्छ मलाई, आशा छ। अब त्यो किन म यसो समाजलाई विश्लेषण गरिरहँदाखेरि अनि काहीँ न काहीँ आशाको त्यान्द्रो खोजेरै देशको लागि सक्रिय हुने हो नि त, होइन? जस्तो म बेला बेलामा त आउँछ, किनभने मैले पनि कहिल्यै पर्मानेन्ट जागिर खाइनँ अथवा त्यस्तो सलिड पर्मानेन्ट बिजनेस पनि मेरो केही थिएन, म पनि सङ्घर्ष गरेरै तल हलो जोत्नेकै छोरो हो। तर पनि देशमा केही गर्न सकिन्छ कि आफ्नो प्रोफेसनद्वारा, आफ्नो क्षेत्रद्वारा भनेर विचलनका बिन्दु बिन्दुमा पुगेका बेला पनि फर्की फर्की फेरि देशैमा बसेर एउटा सङ्घर्ष गर्दैछु, होइन? म जस्तो म फर्स्ट टाइम यहाँ 92मै आएको थिएँ, 91मा म जापान गएको थिएँ। अनि मलाई दुवै देशमा जाँदाखेरि साथीहरूले, त्यो बेला मेरो करियर पनि खास बनिसकेको थिएन, भर्खर भर्खर 3-4 वर्ष 5 वर्षको मेरो मिडिया करियर थियो, 5-6 वर्षको। बसेँ, पढेँ भन्नेहरू थिए, तर होइन केही गरौँ, केही गर्नुपर्छ भनेर बस्दा बस्दा जे होस् अहिले चाहिँ अब जानु पर्दैन होला भन्ने अवस्थामा पुग्यो। तर पनि मलाई मनमा आउँछ कहिलेकाहीँ कि होइन अब त यो देश बन्दैन क्या हो, यहाँ त केही गर्न सकिँदैन क्या हो, अझै बुढो हुँदा त यहाँ त केही गर्न सकिँदैन क्या हो, जाउँ कि क्या हो, बसौँ कि क्या हो भन्ने मनमा आइरहन्छ। हेर्नुहोस्, त्यो भनेको म हरेक मान्छेमा जुन त्यो एउटा डर त्रास छ नि, त्यो चाहिँ काफी छ। म जस्तो मान्छेहरूमा पनि त्यो छ। कुनै पनि दिन म विचलित भएर, अब त विचलनै हो नि, मेरो प्रोग्रेस त अब धेरै त हुन्न, अब म विचलितै भएर तपाईँहरूकै जमातमा ल मलाई नि काम खोज्दै है भनेर आउनुपर्ने पनि दिनहरू धेरै नेपाली, लाखौँ नेपालीसँग छ। यो कुराबाट देशलाई कसरी जोगाउने, यो चाहिँ लिडरहरूले, अग्रजहरूले गर्नुपर्ने हो। अब यो नगर्दाखेरि जुन समस्याहरू नेपालको भइरहेछ, यसलाई हामीले खास गरी नयाँ जेनेरेसनमा, यो यहाँ उपस्थित भएको जेनेरेसन त कुनै न कुनै रूपमा तपाईँको चाहिँ यो मैले भनेका श्रृङ्खलाहरूबाट गुज्रेर आयो होला। अहिले अर्को ठुलो हुन त यो विश्व जमात अहिले यो इन्टरनेटको विकासपछि, इन्टरनेटको विकास है, खास गरी यो पानी जहाजको विकासले हाम्रो सभ्यताहरूलाई, सुरुको सभ्यताहरूलाई भत्काइदियो मान्छेको सुरुको प्लेनले चाहिँ यो हामीलाई यस्तो सहज बनाइदियो, यहाँ म अहिले बोल्दैछु भोलि पर्सि काठमाडौँ पुग्दैछु भने जस्तै। अब इन्टरनेटको विकासले संसारको समाज पनि भत्काइदियो, गाउँ पनि भत्काइदियो, परिवार पनि भत्काइदियो, देश पनि भत्काइदिइसक्यो। There is no any bar with the human civilization, होइन? अब यो वास्तवमा देशहरू जुन अहिले हामी भनिरहेछौँ, राष्ट्रियताको जुन कुरा गरिरहेछौँ, यी सबै असान्दर्भिक हुन्छन् होला जस्तो लाग्छ मलाई। यो टेक्नोलोजीले नै ह्युमन सिभिलाइजेसनलाई अन्त पुर्याइदिन्छ कि जस्तो भइसक्यो। इन्टरनेटको विकासले हरेक मान्छे हरेक ठाउँमा चाहिँ संवाद गरिरहेछ, घुमिरहेछ। त्यसो नयाँ जेनेरेसनको ड्रिमहरू छ, सपनाहरू छ, त्यसले ऊ जहाँ पनि जान सक्छ, प्रगति गर्न सक्छ। तर प्रगतिका सम्भावनाहरू चाहिँ आफ्नो देशभित्र छँदै छैन भन्ने जुन सन्देश हरेक घर घरमा पुगेको छ। हेर्नुहोस्, अस्ति म मेरो टोलमा, म भक्तपुरको कौशलटारमा बस्छु, कोटेश्वरदेखि अलिक पर, त्यहाँ एकजना मेरो साथीको पिताजी खस्नुभयो। अनि हामी बेलुका साँझ 20-25 जना जति छिमेकका मानिसहरू त्यहाँ एकैचोटि जम्मा भयौँ र हरेक घरको चर्चा के भने त्यहाँ 23 घर हामी जम्मा भएको थियौँ, 23 घरका केटाकेटी देशमा छैन। हेर्नुहोस्, यो भनेको अहिले गाउँ खाली भयो भन्नुभयो सरोजीले, सहर खाली भइसक्यो। यसबाट हामी कसरी बच्ने होला? मेरो मनमा चाहिँ यस्ता कुराहरू आउँछन्, हामी चिन्तन गरौँ। देश बाहिर बस्नेहरू, देशभित्र बस्नेहरूले पनि चिन्तन गरौँ। किन हामीलाई एउटा सिभिलाइजेसन चाहिन्छ, एउटा भूगोल चाहिन्छ, एउटा आइडेन्टिटी चाहिन्छ। त्यो मान्छेभित्र एउटा छ अनेकौँ कुराले, मैले अघि नै भने सबै चिज भत्किँदा भत्किँदै पनि त्यो आउँछ होला, दुई चार पुस्तासम्म जान्छ होला। म गएको वर्ष भन्दा त्योभन्दा 2 वर्ष पहिला यहीँबाट लस एन्जल्सबाट केही दिन बसेर म उता ट्रिनिडाड टोबागो गएको थिएँ। ट्रिनिडाड टोबागोमा चाहिँ एउटा हाम्रो विश्वभरिको अभिव्यक्ति स्वतन्त्रतामा, यही प्रेस स्वतन्त्रतामा काम गर्ने हाम्रो विश्व संस्था छ, त्यसको सम्मेलन थियो, साधारण सभा थियो। म स्टेरिङ कमिटीमै थिएँ। अनि त्यहाँ जाँदाखेरि मलाई चाहिँ ट्रिनिडाड टोबागो जानुको मेरो एउटा रहर मेरो मनमा किन आएको थियो भने त्यो भिएस नेपालको देश हो, होइन? तपाईँहरूले सुन्नुभयो होला नि, होइन? नोबेल प्राइज साहित्यमा जित्ने उहाँ अहिले त अमेरिकै बस्नुहुन्छ, अङ्ग्रेजीमै लेख्नुहुन्छ, तर उहाँ चाहिँ नेपाली हो। उहाँको 3 पुस्ता 4 पुस्ता अगाडि उहाँ चाहिँ पाल्पाको नेपाल हो। पाल्पाबाट उहाँको 4 पुस्ता अगाडि बनारसतिर गएछ। अङ्ग्रेजको बेलामा थियो, मान्छेहरूलाई चाहिँ गाउँका गाउँ पानी जहाजमा हालेर श्रमिक बनाएर संसारभरि लाने, त्यही सिलसिलामा उहाँका जिजुबाहरूलाई पनि कहाँ पानी जहाजमा कसरी कसले खोजिदियो, उहाँहरू ट्रिनिडाड टोबागो पुग्नुभयो, होइन? अनि उहाँहरू त्यहाँ त्यसपछि उहाँ त्यहीँ ब्रटअप हुनुभयो, नेपाल चाहिँ नैपाल हुनुभयो, नयाँ पाल हुनुभयो, होइन? अब उहाँको त्यो छैन। उहाँले जब त्यो नोबेल प्राइज जित्नु भएको थियो, त्यसपछि उहाँको बायो पढ्ने मौका पाउँदाखेरि, के अरे उहाँको त्यो इन्टरभ्यू पढ्ने मौका यो वासिङटन पोस्टमा मैले त्यो एउटा फिचर पढ्न पाउँदा त्यहाँ उहाँले भन्नुभएको रहेछ कि मेरो पुर्खाहरू चाहिँ नेपालको पाल्पा भन्ने ठाउँ हो भनेर उहाँले भन्नुभएको। त्यसपछि नेपालीहरूलाई थाहा हो, यत्रो यो अङ्ग्रेजी साहित्यको चाहिँ नोबेल प्राइज पाउने यत्रो ठुलो नोभलिस्ट, यो लिटरेरी पर्सनालिटी चाहिँ हाम्रो ठाउँको रहेछ भने मैले भने त्यस्तो पनि आउला नि त, उहाँको पनि मनमा गएको रहन्छ, हामीले पनि यो गर्व गऱ्यौँ भनेपछि। तर उहाँलाई अहिले नेपाल चाहिएको अथवा नेपाली कम्युनिटी चाहिएको अथवा नेपाली भाषा, उहाँको भाषा पनि हराइसक्यो, संस्कृति पनि हराइसक्यो, सबै चिज हराइसक्यो, उहाँको अर्को व्यक्तित्व बन्यो, यो त भइ नै हाल्छ। तर पनि यो एउटा नेपाल भन्ने देश अथवा नेपाली भन्ने भाषा अथवा नेपाली भन्ने एउटा चाहिँ जुन सभ्यता छ त्यससँग हामी जोडिएको पुस्ताहरूको लागि पनि हामीले हाम्रो ठाउँ त जोगाउनै पर्यो, हाम्रो ठाउँलाई राम्रो बनाउनै पर्यो, त्यसलाई आकर्षक बनाउन सक्यौँ भने त्यहाँ सम्भावनै सम्भावनाहरू छन्। यो चिन्तन चाहिँ हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब अरू कुराको सन्दर्भमा देश बाहिरको कुरा गर्दाखेरि चाहिँ म जहाँ जान्छु सकेसम्म म चाहिँ कम्युनिटीको साथीहरूसँग इन्टरेक्ट चाहिँ गर्न प्रयास गर्छु। यो डिसेम्बरको 2 तारिकमा चाहिँ हामी भर्जिनियामा यसै गरी जम्मा भएको थियौँ, ठुलो सङ्ख्या। त्यहाँ हाम्रो यो नेपाली अमेरिकन जुन जर्नलिस्ट एसोसिएसन छ न्याजा, त्यसले म आएको उपलक्ष्यमा छलफल राखेको थियो। त्यहाँ थुप्रो हाम्रो साथीहरू सबैजना जम्मा हुनुभएको थियो, त्यहाँ पनि छलफल भयो, अन्त पनि छलफल हुन्छ। यो छलफलको जुन त्यान्द्रो छ, त्यसको पछाडिको जुन कारणहरू छ, त्यसलाई हामीले अधिकतम सदुपयोग चाहिँ गर्नै पर्छ। र मेरो बाहिर बस्नुभएहरूलाई मेरो एउटा अनुरोध अथवा हम्बल ऊ चाहिँ के छ भनेदेखि तपाईँहरूसँग प्रशस्त गुनासो हुन सक्छ, व्यथितिको गुनासो, प्रगति नगरेका गुनासो, भ्रष्टाचार भइरहेको गुनासो, नेताहरू खतम भए भन्ने गुनासो, प्रशासन यन्त्र चाहिँ राणाकालीन जस्तै सामन्तीहरू भरिएको कर्मचारीहरू भए भन्ने गुनासो, यो सबै होला। म त as a citizen, as a human मैले एउटा मान्छेको सम्मानै त्यहाँ पाउँदिनँ। जता गए पनि मलाई शोषण हुन्छ, जता गए पनि घुस मागिन्छ, जता गए पनि सर्भिस राम्रो हुँदैन, जता गए पनि पल्युसन छ, जता पनि बिग्रियो भन्ने यो सबै गुनासो स्वाभाविक छ। तर पनि तपाईँहरूप्रति एउटा ठुलो आशा त्यही समाजको छ। त्यसैले नै अहिले हाम्रो संविधान त संसारमा एउटा सुपर अधिकार आयो नि त, डबल नागरिकता, डुअल सिटिजनसिप सम्मको जुन प्रोभिजन आयो नि संविधान, यो भनेको चाहिँ एकदमै ठुलो कुरा हो। हेर्नुहोस्, त्यो नेपालले संसारभरि छरिएका आफ्ना दाजुभाइ दिदीबहिनीहरूसँग गरेको आशा हो र त्यसको लागि दिएको एउटा चाहिँ स्पेस हो। त्यसलाई चाहिँ हामीले अधिकतम सदुपयोग गर्ने, अधिकतम सदुपयोग गर्न चाहिँ तपाईँहरूले चाहिँ चुक्नु हुँदैन। त्यसैले हामी सबैलाई थाहा छ स्रोतहरू छैन, स्रोतहरू अब रेमिटेन्स भइरहेछ। अब रेमिटेन्स पनि धेरै जसो चाहिँ वर्स्ट फर्म अफ लेबर, एकदमै तपाईँको जोखिमपूर्ण श्रम बेच्नेहरूको रेमिटेन्सले देश धानिरहेछ। युरोप, अमेरिका, जापान अथवा यस्तै सबै देशहरूमा गएको मेन पावरहरू जो इन्टेलेक्चुअली पनि राम्रो छ, इकोनोमिकल्ली पनि कम्पेरिटिभली राम्रो छ र देश र सभ्यताप्रति पनि उसको बढी चासो हुने जमात हो। त्यसैले अब यो अहिले जुन पोलिटिकल स्टेबिलिटीतर्फ जान्छ कि सिस्टमहरू बस्छ कि भन्ने बेलामा चाहिँ यहाँहरूले पनि अब चाहिँ हाम्रो तर्फबाट पनि केही गर्नुपर्छ है। हामीले पनि त्यहाँ आर्थिक रूपमा त्यहाँको प्रगतिको लागि चाहिँ हामीले अब गर्ने बेला आयो भन्ने एउटा भावना चाहिँ यहाँहरूले राखिदिनुपर्छ। त्यति हो मेरो अनुरोध। त्यो गर्नुपर्छ। कुनै न कुनै रूपमा त यहाँहरूको सपोर्ट र इङ्गेजमेन्ट चाहिँ त्यता हुन सक्यो भने त्यसले भरफेक पुग्छ। नत्र म यहाँ हाम्रो अर्थ सचिवै यत्रो मुलुकको चाहिँ कर प्रशासन, राजस्व प्रशासन सबै हेरेर आउनुभयो, अर्थ सचिवको अगाडि मैले भन्ने कुरा त होइन, उहाँले अहिले मजाले यहाँहरूलाई इन्लाइटेन गरिहाल्नुहुन्छ। तर म एज ए सिटिजन, एउटा कमनर, मैले देखिरहेको छु। हेर्नुहोस्, हाम्रो चाहिँ नेपालको लास्ट इयरको टोटल बजेट चाहिँ हाम्रो 12 खर्ब, राजस्व उठेको चाहिँ हाम्रो 7.5 खर्ब। हेर्नुहोस्, अब आउने वर्ष 15 खर्बको बजेट बनाउने भन्ने चर्चा सुन्दैछु। अनि जसरी पनि राजस्व उठाउँदाखेरि पनि 10 खर्बभन्दा माथि नाग्ने, 11 खर्बसम्म पुग्ने प्रोजेक्सन बाहेक अरू देखिँदैन। तर हाम्रो देशलाई उहाँले अघि नै भन्नुभयो जस्तो कति वर्षपछि हामी चाहिँ यो अल्प विकसित देशको ऱ्याङ्कमा पुर्याउने होइन, मिडल इन्कम कन्ट्री बनाउने हो भने अहिले पनि मलाई लाग्छ, मेरो यो कुनै तथ्याङ्क कुनै प्रमाणमा आधारित होइन, अनुमान हो, मलाई लाग्छ हामीले बजेट चाहिँ कम्तीमा हामीले 25 खर्बको बनाउन सक्नुपर्छ। त्यो भयो भने हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ बनाउन सक्ला, हाम्रो अगाडि जाला। तर यो कहाँबाट आउँछ त भने यो आउन त गाह्रो छ। हेर्नुहोस्, आउने कुरामा यहाँहरूको ठुलो सपोर्ट चाहिन्छ। अब ऋण खोजेर त हुँदैन। हेर्नुहोस्, ऋण खोजेर चाहिँ अहिले धेरै अफ्रिकाको देशहरू, हामी जस्तै गरिब देशहरू, एसियाकै देशहरूमा पनि पैसाको बाढी छ। वर्ल्ड ब्याङ्कले पैसा दिएकै हो पहिलादेखि, एडिबीले गर्थ्यो, अहिले त्योभन्दा ठुल्ठुलो अब चाइनाले 50औं देशहरूमा चाहिँ पैसा लगाए लगै छ। अस्ति म पाकिस्तान गएको थिएँ, पाकिस्तानमा साथीहरू रोए, किनभने चाइनाले यति धेरै पैसा दिएको छ पाकिस्तानमा, यति धेरै पैसा लगाएको छ, तर हामी यसो हेरिरहेको छौँ 30 वर्षपछि यो सबै चाइनाकै हुन्छ कि क्या हो? 8% 9% ऊ चाहिँ हाम्रो हुने, 92% 95% चाहिँ उसको हुने गरी पैसाको खोलो बगेर इन्फ्रास्ट्रक्चर, यो रोड बनिरहेछ, यो बन्दरगाह बनिरहेछ, यो तपाईँको चाहिँ रेलवे बनिरहेछ भनेर मलाई सुनाए त्यहाँ। अब त्यस्तै गरी हामीले ल अहिले त गजब भयो, अब हामीले त्यो इन्डियाले त अस्ति हामीलाई दुःख दिएको थियो, अब चाइनाले गर्यो भने हामी अर्को फेरि मारमा अर्को भुङ्ग्रोमा फस्ने हो कि, त्यो पनि डर छ। भने यो विकासको चाहनासँग हामीले धेरै कुरा सम्झौता पो गर्छौँ कि भोलि पर्सि हामी खत्तम हुन्छौँ कि फेरि हाम्रो सभ्यता 30 वर्षपछि फेरि रुनुपर्छ कि भन्ने पनि डरहरू पनि छ। यो अवस्थामा सकेसम्म अहिले नेपाली कम्युनिटी जो बाहिर छ उसले सजगतापूर्वक हाम्रो चाहिँ रिसोर्सेसहरू बढाउने कुरामा भूमिका खेलिदियो भने नेपाललाई त्यत्रो ठुलो सपनै पुरा गर्न त नहोला, तर केही न केही भरथेक हुनसक्छ। त्यसमा यहाँहरूको एउटा रचनात्मक र सृजनात्मक समय आयो भन्ने कुरा हो। अर्को बाहिर जो बसिरहनु भएको छ, स्वाभाविक रूपमा एउटा फर्स्ट जेनेरेसन स्ट्रगल गरेर बसिरहँदाखेरि त्यहाँ धेरै नै चुनौतीहरू बेहोर्नै पर्छ। एडजस्टमेन्टको चुनौती, आफ्नो सेटलमेन्टको चुनौती, तपाईँको चाहिँ अरू धेरै पहिचानको चुनौतीहरूको बावजुद जो स्ट्रगल गरेर बसिरहनु भएको छ, कम्युनिटिजहरू बनिरहेछ, तर त्यसमा चाहिँ एउटा एकताको भावना चाहिँ मजबुत हुनुपर्छ जस्तो लाग्छ। त्यो देशभित्रको झगडा चाहिँ बाहिर ल्याउनु चाहिँ भएन। देशभित्र हामी 20 वर्ष काङ्ग्रेस एमाले भएर लड्यौँ, माओवादी भएर लड्यौँ। देशभित्र हामी 200 वर्षदेखि जातीय हिसाबले चाहिँ हामी शोषण र अत्याचारका कुराहरू गरेर लडेर अहिले आइरहेछौँ। अनि त्यही कुरालाई बोकेर फेरि त्यसैको नाउँमा चाहिँ फेरि बाहिर जुन विभाजनहरू देखिन्छ, बाहिर जुन कलहहरू देखिन्छ, बाहिर जुन एकताको अवरोधहरू देखिन्छ, यो चाहिँ दुर्भाग्य हो। म तपाईँहरूलाई सिधै भन्छु, यो चाहिँ वान अफ the time म पनि एउटा पोलिटिकल पार्टीको सेन्ट्रल डिपार्टमेन्टहरूको लिडरसिपमै थिएँ। अनि मलाई पनि यो फरेन रिलेसन, यो खास गरी डिपार्टमेन्टको चाहिँ सदस्य बनाइयो। मैले आउटराइटली त्यसबाट विथड्र गरेँ र मैले के भने भने यो राजनीतिक दलहरूका नेताहरू चाहिँ लाई विदेश भ्रमण गराउने, घरमा चाहिँ भात खुवाएर पाल्ने, चुनावमा पैसा उठाएर चाहिँ पठाउने, यो यस्तो फोरमहरू प्रमोट गर्नु चाहिँ हुँदैन। यसले चाहिँ त्यहाँ गएको कम्युनिटीलाई चाहिँ बिगार्छ, मेरो मान्यता है। र म जति बेला नेपाल पत्रकार महासङ्घको प्रेसिडेन्ट थिएँ, यो 2000 तपाईँको 3 देखि 5 सम्म 3 वर्षमा थिएँ, त्यो बेलामा चाहिँ हाम्रो जर्नलिस्टहरू अहिले जस्तो नेपाली पत्रकारहरू बाहिर धेरै थिएनन्, तर केही साथीहरू थिए। त्यो बेला 2003 मा हामी यहीँ म अमेरिका भ्रमणमा आएको थिएँ। अनि यहाँ बस्ने साथीहरूले भन्नुभयो हामी चाहिँ सङ्गठन खोलौँ, तपाईँहरूको पत्रकार महासङ्घको हामी शाखा खोल्छौँ। मैले नो, यो हुनु हुँदैन, यो तपाईँहरू आफू सङ्गठित हुनुहोस्। अनि कोलम्बिया स्कुल अफ जर्नलिजम छ तपाईँको चाहिँ न्युयोर्कमा, त्यहाँ एउटा भेला भयो र त्यहाँ चाहिँ नेपाली जर्नलिस्टहरूले एउटा नेपाली जर्नलिस्ट एसोसिएसन चाहिँ फर्म गर्नुपर्ने कुरा एउटा सहमति बन्यो। तर मैले भने हो, तपाईँहरू आफ्नो पहिचानमा बस्नुहोस्, यो शाखा नहुनुहोस्। अब म सभापतिबाट गएपछि अर्को सभापति आयो, त्यो सभापतिको बेलासम्म पनि मेरो कुरा चलिरहेको थियो। त्यसपछिको सभापतिले त के गर्यो, संसारभरि पत्रकार महासङ्घको शाखा खोलिदियो। अनि अहिले देख्छु फलानु देशको पत्रकार महासङ्घको शाखाको निम्तामा उहाँ विदेश भ्रमणमा हुनुहुन्छ। वर्षमा 5-7 वटा ट्रिप उहाँहरूको त मोज गर्ने भएछ। हेर्नुहोस्, रियल्ली यो जुन शोषणको सञ्जाल बनिरहेछ, शोषणकै सञ्जाल हुन्छ, यो चाहिँ तपाईँहरू नगर्नुहोस्। हुनु होला तपाईँहरू को को होइन, म चिन्दिनँ जान्दिनँ होइन। म जस्तो यहाँ पनि पत्रकार यो नेजातीय पत्रकार महासङ्घको शाखा खोल्नु पऱ्यो भनेर केही साथीहरू लागेको छ, नो, हुँदैन, गर्नु हुँदैन। तपाईँ अमेरिकन रुलमा बस्ने, अमेरिकाको नीति नियममा बस्ने, अमेरिकामा तपाईँ आफ्नो प्रोफेसनल प्र्याक्टिस गर्ने हो। तपाईँ पोलिटिक्स गर्नु छ भने जोइन गर्नुहोस् न, Democratic Party, Republican Party join गर्नुहोस्। You have the choice. Why active in the त्यो नेपालभित्रको पार्टी, त्यहीँ आएर राजनीति गरौँ न, त्यहीँ गरौँ न। यहाँ एउटा नेपाली जातिको अस्तित्व खतरामा छ। तपाईँलाई गुरुङ समाज चाहियो, दाहाल समाज चाहियो, तपाईँलाई बाहुन समाज चाहियो, तपाईँलाई छेत्री समाज चाहियो, तपाईँलाई मधेसी समाज चाहियो। किन चाहियो? यहाँ मधेस हो र कोही? यहाँ त मधेस होइन नि त, यहाँ हिमाली होइन नि, यहाँ पहाडी होइन नि कोही पनि। यो भावना हटाउनुपर्छ। हेर्नुहोस्, यसमा चाहिँ मेरो कठोरतापूर्वक तपाईँहरूलाई भन्छु, रिसाउनु भयो भने रिसाउनु होला। यति गरौँ बाहिरको कुराका लागि, भित्रको कुराका लागि त मैले भनिहालेँ मेरा केही कुराहरू। जहाँसम्म अब मिडियाको कुरा मलाई लाग्छ धेरै मैले बताइरहनु पर्दैन, किनभने नेपालको मिडियामा लट्स अफ प्रब्लम पनि छ। तपाईँको मिडियाले धेरै कन्ट्रिब्युसन पनि गरेको छ। अरू समाजको अरू क्षेत्र जस्तो छ मिडिया पनि त्यस्तै छ। क्राइसिसमा मिडिया छ होइन, मिडिया पनि बिकम ए तपाईँको चाहिँ इन्डस्ट्री।
अब तपाईँहरू यहीँ अमेरिकन सोसाइटीमा हुनुहुन्छ, ट्रम्पले एभ्रिडे मिडियालाई चाहिँ प्रहार गरेर देखिरहनु भएको छ। सेम स्टोरी नेपालमा पनि छ, होइन? मिडिया पनि एउटा टुल्स हो, त्यो टुल्समा कसले प्ले गर्छ, कसले खेल्छ, कसले त्यसलाई युज गरिरहेछ भन्ने समस्याहरू त्यहाँ पनि छ। त्यसको बावजुद पनि नेपाली मिडिया क्वाइट भाइब्रेन्ट, धेरै हदसम्म त्यसले जनतालाई चेतनाशील बनाउन, समाजका समस्याहरू समाधान गर्न, मुलुकका विकृतिहरूलाई बाहिर ल्याउन कन्ट्रिब्युट पनि गरिरहेछ। स्टिल there is प्र्याक्टिसमा समस्या छ, स्वतन्त्रताको एरियामा समस्या छ, त्यसका लागि हामी लडिरहेछौँ, हामीले कुनै हदसम्म प्रयास गरिरहेछौँ। अब गर्दै जाउँ, सुध्रेला भन्ने आश गरौँ। यति नै कुरा यहाँहरूलाई भन्न चाहन्छु। र लास्टमा चाहिँ हामी यो कार्टर सेन्टरको निम्तामा, मैले बढी टाइम लिएँ क्या बोल्ने हिसाबले, कार्टर सेन्टरको निम्तामा आउँदै गर्दा तपाईँहरूलाई अघि नै हाम्रो प्रमुख आयुक्तजीले भन्नुभयो, नेपालभित्रको कुनै पनि आधिकारिक सूचनाहरू चाहियो र त्यसले गर्दा तपाईँहरूको विभिन्न अधिकार र अपर्च्युनिटिजहरू असर परिरहेछ भन्ने लागेको छ र कुनै पनि किसिमको हेल्प चाहियो भने, किन उहाँले त मुद्दा परेपछि हेर्ने हो, म कहाँ आउनुभयो भने I can support. तपाईँहरूलाई कुनै पनि किसिमको सूचनाहरू खोज्नु पर्यो, डकुमेन्टहरू खोज्नु पर्यो, इभिडेन्सहरू जुटाउनु पर्यो भने फोया भन्छ नि, फ्रिडम अफ इन्फर्मेसन एक्ट, सूचनाको हक प्रयोग गरेर त्यसलाई फेसिलिटेट गर्ने कुरामा म चाहिँ तपाईँहरूलाई सहयोग गर्न तयार छु। किनभने मैले लाइफलाई करिब करिब यसैमा समर्पित गरे हुनाले म त्यसको सर्भिस दिन यहाँहरूको लागि तयार छु। यति भनेर बिदा लिन चाहन्छु। धन्यवाद।